आयोजना गरिएको यो संयन्त्रको बैठकमा म चाहिँ उपस्थित भएको छु र म यहाँहरूसँग धेरै कुरा अहिले म चाहिँ मैले राख्नुपर्छ भन्ने मलाई लाग्दैन। दुई तिनवटा चिजहरूमा मात्रै म चाहिँ केही कुरा यहाँहरूसँग राख्न चाहन्छु। पहिलो, यहाँ मलाई राजेन्द्रजीले एउटा चिट दिनुभएको छ, यो विषयमा बोल भनेर। खैर यसमा चाहिँ सन्दर्भ पऱ्यो भने बोलौँला, नभए उहाँले जे चिटमा लेख्नु भएको छ यो प्रश्नको जवाब सबै साथीहरूको मनमा छ, मुखमा छ, बाणीमा छ, त्यस कारणले त्यतिर नगए पनि हुन्छ, प्रसङ्ग मिल्यो भने जाउँला पनि कोही बात छैन। अहिले चाहिँ छोटोमा केही कुरा कमरेडसँग राख्न चाहन्छु। खास गरिकन हामी के भनिरहेका छौँ भने नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने। यो निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेको एउटा फगत नारा हो कि यसभित्र कुनै सार छ, कुनै भाव छ? यो गर्नका निम्ति तय गरेको नारा हो कि यो चाहिँ भनिदिउँ न त एउटा भन्ने चिज हो भन्ने एउटा महत्त्वपूर्ण सन्दर्भ छ भन्ने मलाई लाग्छ। म के देख्छु भने यदि नेकपा एमाले साँच्चै नै निर्णायक राष्ट्रिय राजनीतिक शक्तिको हैसियत प्राप्त गरेन भने हामीले चाहिँ विभिन्न वर्गका, व्यवसायका, जनताका, राष्ट्रका यावत समस्याहरू समाधान गर्छौँ भन्ने गफ नगरे हुन्छ। हामी सरकारमा जाउँला, सरकारमा सहभागी पनि होला, कहिले सरकारको नेतृत्व गरौँला, कहिले सरकारमा सहभागी होला। त्यो यो यस प्रकारको सरकारले हामीले चाहेको प्रकृतिको परिवर्तनको नेतृत्व गर्न सक्दैन, कम्प्रोमाइज गर्नुपर्छ। अहिले हामी सरकारमा छौँ, सरकारको नेतृत्व गरिरहेका छौँ, तर हामीले कङ्ग्रेससँग अरू पार्टीहरूसँग कम्प्रोमाइज गरेर हिँड्नु परेको छ, हिँड्नै पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने हो कि होइन त? निर्णायक राष्ट्रिय शक्ति बनाउने हो भनेदेखि त्यसै हिसाबले हाम्रा काम कारबाही गतिविधिहरू हुनु पर्यो। म के देखिरहेको छु भनेदेखि हामी निर्णायक राष्ट्रिय शक्ति बनाउने त भनेका छौँ, तर हाम्रा समग्र गतिविधिहरूले निर्णायक राष्ट्रिय शक्ति बनाउनका निम्ति सहयोग पुर्याइरहेका छैनन्। यसतर्फ हाम्रो पार्टीको, सिङ्गो पार्टीको, समस्त पार्टी कार्यकर्ताहरूको र पार्टीका जनसङ्गठनको ध्यान त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले जनसङ्गठनहरूको सन्दर्भमा कुराकानी गर्दा म के देख्छु भनेदेखि जनसङ्गठनहरू म यहाँलाई दुईटा कालखण्डमा आआफ्नो सङ्गठनहरूले दुईटा कालखण्डमा निर्वाह गरेको भूमिकालाई स्मरण गर्नको लागि म आग्रह गर्छु। 47 सालको ठिक्क अगाडि हाम्रा जनसङ्गठनहरूले कस्तो भूमिका निर्वाह गरेका थिए, 62-63 सालको ठिक्क अगाडि हाम्रा जनसङ्गठनहरूले कस्तो भूमिका निर्वाह गरेका थिए र यो चाहिँ आफ्नो वर्ग वा समुदायको बिचमा उनीहरूको लोकप्रियता कुन उचाइमा थियो र आज कहाँनिर छ, यो दुईटा चिजको तुलना गर्दाखेरि हाम्रो भूमिका सन्तोषजनक छ कि छैन भनेर मापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हो, 47 सालको पृष्ठभूमिमा हामीहरू चाहिँ पञ्चायती निरङ्कुशताका विरुद्धको आन्दोलनमा थियौँ। त्यति बेला हाम्रो चाहिँ आन्दोलनकारी चरित्र बढ्ता मुखरित थियो। 62-63 सालको पृष्ठभूमिमा हामीहरू चाहिँ राजतन्त्रको अन्त्यको आन्दोलनमा चाहिँ थियौँ र आन्दोलनकारी चरित्र हाम्रो बढ्ता मुखरित थियो। तर अहिले चाहिँ हामीहरू राजतन्त्रको अन्त्य वा पञ्चायतको अन्त्य जस्ता राजनीतिक आन्दोलनमा होइन, आफ्ना वर्ग र व्यवसायका माग र मुद्दाहरूलाई उठाएर ती माग र मुद्दा स्थापित गर्ने, ती माग र मुद्दामा चाहिँ जित हासिल गर्ने, त्यसमा श्रेष्ठता कायम गर्ने, त्यसका आधारमा समस्त आफ्नो वर्ग वा व्यवसायलाई गोलबन्द गर्ने, परिचालित गर्ने, आफ्नो वर्गको र व्यवसाय समुदायको वास्तविक नेताको रूपमा जनसङ्गठनलाई स्थापित गर्ने त्यो विशेष क्षणमा छौँ। यो व्यवहार हामीले कतिको पूर्व निर्वाह गर्न सकेका छौँ त भन्ने त्यो कोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसरी हेर्दा म यहाँहरूसँग अलिकति विनम्रतापूर्वक आफ्नो भनाइ राख्न चाहन्छु। सायद हामीहरू यो चाहिँ जनसङ्गठन, हाम्रा जनसङ्गठनबाट पार्टीले जे अपेक्षा गरेको छ त्यस अनुरूपको भूमिकामा हामी काहीँ न काहीँ चुकेका छौँ कि जस्तो मलाई महसुस हुन्छ। हाम्रो भूमिका चाहिँ अपेक्षित मात्रामा प्रभावकारी हुन सकेको छैन कि भन्ने महसुस हुन्छ। र हामी चाहिँ पार्टीको जनसङ्गठनहरूलाई हामी पार्टीको ब्याड भन्छौँ।
जनसङ्गठनका सदस्यहरूलाई, कार्यकर्तालाई हामी नर्सरीमा हुर्किँदै गरेका बिरुवा भन्छौँ। त्यो ब्याडमा बिरुवा हुर्काउँछौँ र पार्टीमा ल्याएर चाहिँ त्यसपछि रोप्छौँ भन्ने हामी त्यो खालको सैद्धान्तिक रूपमा त्यो मान्यता राख्छौँ। आज जनसङ्गठनहरू ब्याड बन्न सकेका छन् कि छैनन्? जनसङ्गठनमा बिरुवाहरू बिउहरू उम्रिँदैछन् कि छैनन्? जनसङ्गठनमा बिरुवाहरू हुर्किँदैछन् कि छैनन्? त्यसरी हेर्दाखेरि सायद हामीले धेरै सन्तोषजनक ढङ्गले प्रगति गर्न सकेका छैनौँ कि भन्ने मलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि म कमरेडसँग के आग्रह गर्न चाहन्छु भने अहिले हामीले यो चाहिँ पार्टीको झाँक्रोमा उभिएको जनसङ्गठन पार्टीका कार्यकर्तालाई, पार्टीका सदस्यलाई अनि त्यसपछि जनसङ्गठनमा सङ्गठित गरेर पार्टीको वरिपरि गोलबन्द भएको जनसमुदायलाई जनसङ्गठनमा सङ्गठित गरेर त्यसमै काम चलाउने कि अरू आस्था अरू को प्रभावमा रहेका जनसमुदायलाई पनि गोलबन्द गरेर हाम्रो जनसङ्गठनमा सङ्गठित गर्दै हाम्रो जनसङ्गठनका माध्यमबाट उनीहरूलाई खार्दै तिखार्दै अनि पार्टीको चाहिँ एउटा कार्यकर्ता भर्तीको फराकिलो ब्याड निर्माण गर्ने यो प्रश्न जस्तो मलाई लाग्छ। अहिले म कति के देख्छु भने कैयौँ जनसङ्गठनहरू पार्टीको वरिपरि उनी एमालेलाई एमाले बनाउने, अब एमाले नभन्ने जनसङ्गठनको नाम लिने भनेदेखि एमालेको पक्षमा रहेका, एमालेलाई साथ समर्थन दिएका, एमालेका पक्षमा गोलबन्द भएका, एमालेका कुनै न कुनै गतिविधिमा संलग्न भएका तिनै मान्छेलाई जनसङ्गठनमा सङ्गठित गर्ने र अनि जनसङ्गठन छ भनेर चित्त बुझाउने खालको स्थिति पनि कतिपय ठाउँमा देखिएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आज सम्बन्धित वर्गको वा व्यवसायको, एक समुदायको आजको माग के हो, आजको मुद्दा के हो, आजको सरोकार के हो, त्यसका आधारमा सम्बन्धित जनसङ्गठन सम्बन्धित वर्ग वा समुदायका बिचमा पुग्नु पर्यो, उनीहरूलाई सङ्गठित गर्नु पर्यो, उनीहरूलाई गोलबन्द गर्नु पर्यो, उनीहरूलाई परिचालित गर्नु पर्यो र सम्बन्धित वर्ग र व्यवसायको वास्तविक नेताको रूपमा जनसङ्गठनलाई स्थापित गर्नु पर्यो। त्यो ढङ्गले जानुपर्छ जस्तो मलाई लाग्छ। सम्बन्धित जनसमुदायले कुनै पनि समस्या पर्यो भनेदेखि आफ्नो सङ्गठनलाई खोज्नु पर्यो। यो हामी निकटको जनसङ्गठनलाई खोज्नु पर्यो। त्यो ढङ्गले चाहिँ हामीले हाम्रा जनसङ्गठनलाई बढ्ता प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। यो यस हिसाबले जान सक्यौँ भने मात्रै हामीले नेकपा एमालेलाई जुन राष्ट्रिय राजनीतिको निर्णायक शक्ति भनिरहेका छौँ त्यो बनाउन सक्छौँ होला। नभएदेखि उही एमालेलाई एमाले बनाएर उही एमाले निकटका जनसङ्गठनमा पहिलेदेखि गोलबन्द भइरहेका तिनै साथीलाई अनि फिटेर भनौँ न अधिवेशन भन्यो, सम्मेलन भन्यो, तिनैलाई बोलायो, तिनैका बिचबाट त्यो त गर्नै पर्छ, सम्मेलन पनि गर्नु पर्यो, अधिवेशन पनि गर्नु पर्यो, महाधिवेशन पनि गर्नु पर्यो, नयाँ नेतृत्व पनि ल्याउनु पर्यो। तर त्यो सबै के को निम्ति गर्ने भन्दाखेरि सम्बन्धित जनसङ्गठनको जनाधारलाई अझ फराकिलो, अझ फराकिलो, अझ फराकिलो बनाउनका निम्ति, उनीहरूको चाहिँ उनीहरूप्रतिको आस्था र विश्वासलाई अझ सुदृढ गर्नका निम्ति, उनीहरूको चाहिँ भूमिका आफ्नो वर्ग र समुदायका हक हितका निम्ति उनीहरूले निर्वाह गर्ने भूमिकालाई अझ सशक्त, अझ निर्णायक बनाउनका निम्ति हामीलाई जनसङ्गठन चाहिएको। त्यस्तो जनसङ्गठन निर्माण गर्नका निम्ति हामीले भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ मैले यति कुरा भनेर के भन्न चाहन्छु भनेदेखि जनसङ्गठन अहिले जुन 16वटा जनसङ्गठनहरूको राष्ट्रिय महाधिवेशन वा सम्मेलन यहाँले सम्पन्न गर्नुभएको छ, सम्मेलनबाट निर्वाचित हुनुभएका अध्यक्ष लगायतका सबै पदाधिकारी र सदस्य साथीहरूलाई यो चाहिँ च्यालेन्जिङ जब कुशलतापूर्वक निर्वाह गर्न सक्ने गरिकन चाहिँ भूमिका निर्वाह गर्न सक्नुहोस्, नेतृत्व गर्न सक्नुहोस्। त्यस हिसाबले म सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। र हिजो यो अहिलेको पछिल्लो चाहिँ श्रृङ्खलामा नभएर त्योभन्दा अगाडि अधिवेशन सम्पन्न भएका र अहिले म्याद पुग्न बाँकी रहेका जो अहिले साथीहरू नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई पनि त्यस हिसाबले साँच्चै नै जनसङ्गठनप्रतिको आकर्षण अभिवृद्धि गर्ने हिसाबले सम्बन्धित वर्ग र व्यवसायका बिचमा हाम्रो जनसङ्गठनको आकर्षण बढ्नु पर्यो, हाम्रो जनसङ्गठनलाई नेताका रूपमा स्वीकार गर्नु पर्यो, हाम्रो जनसङ्गठनले हाम्रा समस्याहरू समाधान गर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई विश्वास हुनु पर्यो, उनीहरू समग्रतामा हामीसँग घनिष्ठ रूपमा आबद्ध हुनु पर्यो। त्यस हिसाबले भूमिका निर्वाह गर्न चाहिँ हाम्रा सबै पार्टी निकटका सबै जनसङ्गठनहरूलाई सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। त्यस हिसाबले उत्कृष्ट भूमिकाका लागि यो चाहिँ सबै जनसङ्गठनमा रहनुभएका सम्बन्धित पदाधिकारी र सदस्य साथीहरूलाई शुभकामना भन्न चाहन्छु। मैले जनसङ्गठनका सन्दर्भमा यति भनेपछि पुग्छ जस्तो मलाई लाग्छ। अब यो धेरै कुरा भनिरहेर पनि केही अर्थ छैन, यहाँले बुझ्नुभएकै छ। मैले के देख्छु भनेदेखि जनसङ्गठनहरूको भूमिकालाई हामीले चाहिँ त्यो पार्टी आश्रित, पार्टीको राजनीतिक मार्गदर्शनबाट जनसङ्गठनहरू विचलित हुन सक्दैनन्। विचलित भयो भनेदेखि ती जनसङ्गठन काम पनि लाग्दैन। पार्टीको राजनीतिक नेतृत्व, राजनीतिक निर्देशन अविच्छिन्न रूपमा रहिरहनुपर्छ। तर जनसङ्गठनहरूले एउटा पहलकदमीका साथमा योजना निर्माण गर्ने, काम गर्ने, परिणाम निकाल्ने र आफ्नो वर्ग वा समुदायको नेताको रूपमा आफूलाई स्थापित गर्ने त्यो भूमिकामा भने एउटा चाहिँ प्रभावकारी पहलकदमीको आवश्यकता रहन्छ। त्यस हिसाबले भूमिका निर्वाह गर्नुको लागि म कमरेडलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। जनसङ्गठनको सन्दर्भमा यति नै मैले कुरा राख्न चाहेँ। अब यो चाहिँ एउटा के विषय छ त भन्दाखेरि अघि सामान्यतया के देखिन्छ भनेदेखि अन्तर्विरोधहरू कामका दौरानमा समस्याहरू देखिन्छन्, कामका दौरानमा अन्तर्विरोधहरू सिर्जना हुन्छन्। हामीले कस्तो एप्रोच लिने हो, कस्तो चाहिँ नीति लिने हो, कस्तो प्रयास गर्ने हो भन्दाखेरि समस्या देखा परे, अन्तर्विरोध देखा पऱ्यो भनेदेखि अन्तर्विरोधको त्यो घानमा प्रवेश गरेर समाधान गर्ने अग्रसरता लिनुपर्छ। म कता यता कता के देख्छु भने अन्तर्विरोध देखियो भने त्यो टाढा टाढा बसेर त्यसपछि त्यस्तो खालको पनि स्थिति देखिन्छ। त्यसो होइन, अन्तर्विरोध देखा पऱ्यो, कोही समस्या देखा पऱ्यो भने समस्याको घानमा हाम फाल्ने, समाधान गरेर निस्कने। लामो समयसम्म अन्तर्विरोध त्यही रूपमा रहन नदिने, अन्तर्विरोधलाई त्यही रूपमा रहिरहन दियौँ भनेदेखि, त्यो झाँगिन दियौँ भनेदेखि त्यसले पार्टीको सङ्गठनको एउटा सङ्गठनात्मक जीवनमा त्यसले गम्भीर समस्या सिर्जना गर्छ। त्यस कारणले जनसङ्गठनमा पनि त्यस हिसाबले साथीहरूले ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। समस्याको चाहिँ घानमा प्रवेश गर्ने, समाधान गरेर बाहिर निस्कने, फेरि नयाँ ढङ्गले समस्या देखा पर्ला, फेरि समाधानका निम्ति तत्क्षण पहलकदमी लिने, समाधान गरेर अगाडि बढ्ने, यो ढङ्गले पहलकदमी लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो विधान महाधिवेशनको सन्दर्भ छ, कुनै लुकेको कुरा भएन कि हामीले बजाप्ते एउटा व्यवस्था गरेका छौँ कि हामीले चाहिँ पार्टीको महाधिवेशनलाई दुई खण्डमा चाहिँ दुई हिसाबले आयोजना गर्ने भएका छौँ। पहिला हामी राष्ट्रिय महाधिवेशन गर्थ्यौँ। राष्ट्रिय महाधिवेशनमा पहिला नीति विधि तय गर्थ्यौँ। नीति विधि तय गरिसकेपछि त्यही महाधिवेशनबाट नेतृत्वको निर्माण गर्थ्यौँ। अहिले हामीले नेतृत्वका निम्ति, मूलत नेतृत्वका निम्ति एउटा महाधिवेशन र नीति र विधिको निम्ति अर्को महाधिवेशन, यस्तो खालको प्रबन्ध हामीले गरेका छौँ। हाम्रो विधानको व्यवस्था हो। त्यो विधानको व्यवस्था अनुरूप हाम्रो विधानले भन्छ दुई राष्ट्रिय महाधिवेशनको बिचमा एउटा विधान महाधिवेशन हुन्छ र त्यो विधान महाधिवेशनले तय गरेको विधानको आधारमा हामी फेरि राष्ट्रिय महाधिवेशनमा जान्छौँ। विधान महाधिवेशन भनिरहँदाखेरि विधान मात्रै हामी बनाउँदैनौँ, नीति पनि निरूपण गर्छौँ हामी। नीति र विधिका निम्ति एउटा महाधिवेशन, नेतृत्व निर्माणका निम्ति अर्को, यस हिसाबले हामीले प्रबन्ध गरेका छौँ र हामी अब विधान महाधिवेशनको सम्मुखमा आइपुगेका छौँ। विधान महाधिवेशनको हामी चाहिँ नजिक आइपुगेका छौँ। मिति तय भएको छ, भदौ महिनाको चाहिँ तेस्रो हप्तातिर हाम्रो चाहिँ विधान महाधिवेशन हुन्छ। यो तय भइसकेको विषय हो। यो विधान महाधिवेशनमा हामीले चाहिँ खास गरिकन यो 10औं राष्ट्रिय महाधिवेशनदेखि आजसम्म आइपुग्दा हामीले चाहिँ अवलम्बन गरेको जुन विधान छ, त्यो विधानले चाहिँ हामीलाई जसरी मार्गदर्शन गरिरहेको छ, त्यस क्रममा कहाँ कहाँ हामीलाई चाहिँ बिजाएको छ, कहाँ कहाँ समस्या सिर्जना भएको छ, कहाँ कहाँ अप्ठ्याराहरू परेका छन्, अथवा हाम्रो अभ्यासले, हाम्रो अनुभवले विधानको कुन कुन ठाउँमा कस्तो कस्तो परिमार्जनको संशोधनको आवश्यकता महसुस भएको छ, ती विषयहरूमा हामीहरू बढ्ता केन्द्रित भएर छलफल गर्छौँ र त्यसका लागि हाम्रो विधानको व्यवस्था अनुरूप चाहिँ पार्टी केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव राष्ट्रिय विधान महाधिवेशन समक्ष प्रस्तुत गर्छ। त्यसमा हामी विशद ढङ्गले छलफल गर्छौँ र त्यसपछि विधान पारित गरेर हामी बाहिर निस्कन्छौँ। सँगसँगै हामीले विधान महाधिवेशनबाट अरू नीति, राष्ट्रिय परिस्थितिको विश्लेषण, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण र पार्टीका नीतिहरूलाई अपडेट गर्नुपर्नेछ भने त्यो चिजहरू पनि हामीले गर्छौँ। त्यस हिसाबले हामीले चाहिँ त्यो हाम्रो विधानको व्यवस्था हो र त्यस हिसाबले हामीहरू विधान महाधिवेशनमा जाँदैछौँ। यो विधान महाधिवेशनको सन्दर्भमा म कमरेडलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूसँग कुनै सुझावहरू छन् भने पार्टी र जनसङ्गठनका बिचको आपसी सम्बन्धलाई हाम्रो विधानले चाहिँ जुन ढङ्गले चाहिँ मार्गदर्शन गरेको छ त्यसमा केही अपुरो छ भन्ने लाग्छ भने अथवा त्यसमा केही सम्पुष्ट गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ भने यहाँले सुझाव दिन सक्नुहुन्छ। पार्टीको समग्र सङ्गठनात्मक जीवनका बारेमा हाम्रो जुन जस्तो प्रकारको वैधानिक प्रबन्ध छ त्यो वैधानिक प्रबन्धलाई चाहिँ हामीले चाहिँ कुनै अपडेट गर्नुपर्ने आवश्यकता छ भनेदेखि त्यस विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। हामी खास गरी दशौँ राष्ट्रिय महाधिवेशन एउटा विशिष्ट प्रकारको विधान महाधिवेशन पनि एउटा विशिष्ट प्रकारको सङ्क्रमणकालमा सम्पन्न गरेका थियौँ। हाम्रो पार्टीका विरुद्ध निकै ठुलो साङ्घातिक आक्रमण भएको थियो। त्यो आक्रमणबाट चाहिँ हाम्रो पार्टीलाई समाप्त गर्ने कोसिस भएको थियो। पार्टीलाई जोगाउँदै विधान महाधिवेशनमा गएर महाधिवेशनमा पुग्दासम्म हामीले चाहिँ पार्टी जोगाउँछौँ, जोगायौँ भन्ने ठाउँमा हामीहरू आइपुगेका थियौँ। त्यो विशिष्ट प्रकारको सङ्क्रमणकालमा हामीले विधान महाधिवेशन गर्नु परेको थियो। त्यस कारणले कहीँनिर त्यसमा केही अपूर्णताहरू छन् कि त्यसलाई अझै केही सम्पुष्ट गर्नुपर्ने छ कि त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यो विधान महाधिवेशनमा हामी त्यसरी छलफल गर्छौँ र अहिले हाम्रो सोच के छ भने दशौँ महाधिवेशनमा हामीहरू समयको पनि चापमा थियौँ। छोटो समयमा छिटो तयारी गरेर छिटो छिटो चाहिँ टुङ्ग्याउनु पर्ने अवस्थामा थियौँ र अत्यावश्यक विषयहरूमा मात्रै हामीले चाहिँ त्यति बेला छलफल गऱ्यौँ। अहिले हामीहरू अलिकति समय लिएरै हामी छलफल गर्ने त्यो चाहिँ तयारीमा छौँ। हामीहरू अब केही समयपछि पार्टीको केन्द्रीय कमिटीको बैठक बस्दा केन्द्रीय कमिटीले चाहिँ विधान संशोधनका सम्बन्धमा प्रस्ताव तयार गर्ला। त्यो प्रस्ताव समयले साथ दियो भने हामीहरूले चाहिँ महाधिवेशनभन्दा अगाडि मातहतको पार्टी पङ्क्तिका बिचमा अथवा खास गरिकन विधान महाधिवेशनका प्रतिनिधिहरूका बिचमा जो स्वतः निर्धारित छन् उनीहरूका बिचमा हामी चाहिँ अग्रिम छलफलका निम्ति पठाउँला। त्यसपछि हामीहरू विधान महाधिवेशनमा प्रवेश गरेर व्यापक रूपमा छलफल गर्दै एउटा समृद्ध विधान सहित हामीहरू चाहिँ विधान महाधिवेशन सम्पन्न गरेर बाहिर निस्कन्छौँ र सँगसँगै हाम्रा राजनीतिक, सैद्धान्तिक, कार्यक्रमिक निष्कर्षहरूलाई पनि आवश्यक सन्दर्भहरूमा समृद्ध गर्दै अपडेट गर्दै हामीहरू अगाडि बढ्छौँ। यो हिसाबले हामीहरू जान चाहिरहेका छौँ। विधान महाधिवेशनको तयारीमा लाग्नका लागि कमरेडलाई पनि म आग्रह गर्न चाहन्छु। विधान महाधिवेशनको तयारीमा लाग्ने भन्नाले दुईवटा चिज हो। एउटा चिज आफ्ना अनुभवहरू केही सुझावहरू छन् भने ती चिजहरू अग्रिम रूपमा पनि पार्टीलाई उपलब्ध गराएर सहयोग पुर्याउने। दोस्रो, पार्टीले चाहिँ केन्द्रीय कमिटीले जुन विधानको संशोधनको मसौदा तयार गर्छ त्यसमा चाहिँ छलफलमा सहभागी भएर चाहिँ योगदान पुर्याउने। तेस्रो भनेको महाधिवेशनको बन्द सत्रमा चाहिँ विषयहरूमा चाहिँ छलफल गर्दै त्यसलाई पारित गरेर योगदान पुर्याउने। यी यस ढङ्गले विधान निर्माणको यो संशोधनको प्रक्रियामा योगदान गर्नका लागि पनि म कमरेडलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म अब म अहिले साथीहरूलाई के भन्न चाहन्छु भने यो नेकपा एमालेको आन्तरिक जीवनमा हामीले चाहिँ कस्तो, म यसो हेर्छु फर्किएर, एक सग्लो पार्टी खोज्यो सग्लो पार्टी भेटिँदैन, समस्या नभएको पार्टी खोज्यो समस्या नभएको पार्टी भेटिँदैन। दशौँ महाधिवेशनपछि त हामी कहाँ समस्या हुनुपर्ने कुनै कुरै छैन, तर पनि समस्या देखा पर्छ बेला बेला। सग्लो खोज्यो, एकदमै चाहिँ स्फटिक जस्तो पार्टी खोज्यो भेटिँदैन, धोएको मुला जस्तो पार्टी खोज्यो भेटिँदैन, गङ्गाजल जस्तो पार्टी खोज्यो भेटिँदैन। भनेपछि अब पार्टीको जीवनमा कुनै न कुनै प्रकारका समस्याहरू आउने नै रहेछन्। समस्याहरू आयो भनेदेखि त्यसलाई हामी विधिसम्मत ढङ्गले ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने हो। हामीले गर्ने त्यही नै हो। पार्टीको एकता र अग्रगतिलाई सुरक्षित गर्ने, पार्टीको हित र चाहिँ पार्टीका माध्यमबाट समग्र राष्ट्रको हितलाई सुरक्षित गर्ने कुरालाई एस्योर गर्दै हामीले अगाडि बढ्ने यही नै कुरा रहेछ। त्यस कारणले म कमरेडलाई के भन्न चाहन्छु भने हामी हाम्रा समस्याहरूलाई विधिको नजरबाट, हाम्रा व्यवस्थाको नजरबाट समाधान गर्दै अगाडि बढ्ने हो। विधिको चाहिँ फ्रेमभित्रबाट कुनै पनि तहका समस्याहरू देखियो भने हाम्रा वैधानिक प्रबन्धहरू छन्, ती वैधानिक प्रबन्धहरूको फ्रेमभित्रबाट समाधान गर्दै अगाडि बढ्ने हो। त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। र आज नेकपा एमालेमा कुनै त्यस्तो समस्या छ जो हाम्रो काबुभन्दा बाहिर हामीले समाधान गर्न नसक्ने, हामीले व्यवस्थापन गर्न नसक्ने कुनै त्यस्तो समस्या छ भन्ने मलाई लाग्दैन। समस्याहरू छन् तर ती हाम्रो काबुभित्र छन्, समाधान गर्न सकिने तहमै छन्। हामी त्यसै गर्छौँ। पार्टीको अहिलेको नेतृत्वले पार्टीभित्र देखा परेका हर कुनै समस्याको समाधान गर्न सक्छ र पार्टीको एकता र अग्रगति सुरक्षित गर्दै राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अझ प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्छ भन्ने कुरामा हाम्रा सबै नेता कार्यकर्ताले विश्वास पनि गर्नुपर्छ र त्यो सामर्थ्य पार्टीसँग छ भन्ने कुरा म राख्न चाहन्छु। बरु पछिल्लो दिनमा हामीलाई परिरहेको चिन्ता के छ भने हाम्रो पङ्क्तिमा अलिकति आवश्यक मात्रामा त्यो गति, उत्साह, ऊर्जा कम देखिएको छ। एक समय थियो जति बेला पार्टीले चाहिँ एउटा आह्वान गर्दा पुग्थ्यो, सिटी बजाउँदा हजारौँ लाखौँ मानिसहरू सडकमा उत्रिन्थे। अहिले ती केही मान्छे जुटाउनका लागि निकै धेरै मिहिनेत गर्नुपर्ने स्थिति भएको छ। किन हो यो? किन चाहिँ अलिकति हाम्रो पार्टी पङ्क्तिमा एक खालको शिथिलताको स्थिति, किन कार्यकर्तामा शिथिलताको स्थिति? यो हाम्रा निम्ति एउटा चाहिँ अलिकति छलफलको विषय, अलिकति चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। जबकि हामीसँग कम्पेरिजन गर्ने, तुलना गर्ने अर्को कुनै पार्टी छैन। राष्ट्रिय राजनीतिमा अर्को कुनै पार्टी छैन जोसँग हामी हाम्रो पार्टीको तुलना हुन सक्छ। विचारको हिसाबले, सङ्गठनको हिसाबले, इतिहासको हिसाबले, योगदानको हिसाबले, राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको हिसाबले, कुनै पनि हिसाबले हामीसँग तुलना हुने अर्को कुनै शक्ति छैन। र पनि हाम्रो पङ्क्तिमा किन यो चाहिँ किन उत्साह, किन चाहिँ आवश्यक मात्रामा गतिशीलता छैन? यो प्रश्नमा हामीले प्रवेश गर्नुपर्ने आवश्यकता छ। पार्टी सबै तहका पार्टी कमिटीहरूमा पनि यो विषय छलफलको विषय बन्नुपर्ने आवश्यकता देख्छु मैले, जनसङ्गठनहरूमा पनि। त्यस कारणले यो हिसाबले चाहिँ सोचौँ भनेर म राख्न चाहन्छु। विधान अधिवेशनपछि हामी स्वाभाविक रूपमा राष्ट्रिय महाधिवेशन जाउँला, तर यो राष्ट्रिय महाधिवेशन चाहिँ को विषयमा अहिले म साथीहरूलाई छलफल नगरौँ भन्छु। हामीले चाहिँ विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनलाई किन सेग्रिगेट गरेको? किन सेग्रिगेट गरेको भनेदेखि त्यो नीति र नेतृत्वको काम एकैचोटि गर्दाखेरि नीतिको काम ओझेल पर्ने रहेछ, नेतृत्वको विषय, नेतृत्वको एजेन्डा हाबी हुँदो रहेछ। नेतृत्वमा कसरी पुग्ने, नेतृत्व कसरी कब्जा गर्ने, नेतृत्वमा कसरी टिक्ने जस्ता विषयहरू मात्रै हाबी हुने रहेछन्। त्यस कारणले नीतिको काम ओझेल पर्ने भयो। त्यस कारणले नीतिको निम्ति छुट्टै, विधिको निम्ति छुट्टै महाधिवेशन, नेतृत्वको निम्ति छुट्टै महाधिवेशन गरौँ भनेर त्यसलाई हामीले सेग्रिगेट गरेको हो नि। त्यसले गर्दा अब अहिले हामी विधान महाधिवेशनको मुखमा छौँ अनि छलफल कहाँ छ भन्दाखेरि के भनेदेखि नेतृत्वको चुनाव गर्ने महाधिवेशनको जस्तो छलफल सुरु गर्ने यो खालको गर्न जरुरी छैन। अहिले हामीले चाहिँ यो विधान महाधिवेशनमै केन्द्रित हुने हो। विधान महाधिवेशन जब हामी सक्छौँ, जब केन्द्रीय कमिटीले राष्ट्रिय महाधिवेशनको मिति तय गर्छ, त्यसपछि नेतृत्वको बारेमा छलफल गरौँला भन्ने मलाई लाग्छ। र म यहाँहरूलाई के बताउन चाहन्छु भने आजको पार्टीमा नेतृत्वको विषयमा त्यस्तो धेरै ठुलो डिबेटको, धेरै ठुलो तनावको, धेरै ठुलो रस्साकसीको त्यो स्थिति आउँछ भन्ने मैले ठानिरहेको छैन। हामीले हामीभित्रका चाहिँ भित्रको समग्र अवस्थाको व्याख्या, विश्लेषण, विवेचना गर्दै एउटा युक्तिसङ्गत सार्थक निष्कर्षमा पुग्ने त्यो सामर्थ्य यो पार्टीसँग छ। नेतृत्वका प्रश्नमा पनि ठिक ढङ्गले ठिक निर्णय गर्दै अगाडि बढ्ने त्यो सामर्थ्य हामीसँग छ। धेरै अप्ठ्यारा परिस्थितिमा त हामीले यो पार्टीलाई सम्हालेर लिएर आयौँ भनेदेखि अहिले त्यस्तो कुनै काबु बाहिरको कुनै परिस्थिति छ भन्ने मलाई लाग्दैन। यो सोचको साथमा, यो विश्लेषणको साथमा कमरेडलाई अगाडि बढ्नका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र मैले चाहिँ यो चाहिँ पनि जानकारी यहाँहरूका बिचमा राख्न चाहन्छु कि आउने दिनमा म चाहिँ यो चाहिँ पार्टीको तर्फबाट अनुगमनको जुन जिम्मा छ त्यो अनुगमनको जिम्मा अन्तर्गत रहेर कुनै न कुनै हिसाबले कमरेडसँग जोडिने कोसिस गर्नेछु, समय निकाल्ने कोसिस गर्नेछु भन्ने पनि म राख्न चाहन्छु। यो समन्वय संयन्त्रका संयोजक, संयन्त्रमा रहनुभएका कमरेडहरू र सँगसँगै सबै जनसङ्गठनका नेता कमरेडहरूलाई कि म यहाँहरूको कामसँग जोडिने अनुगमन पार्टीको चाहिँ यो चाहिँ कार्य विभाजन अन्तर्गत मेरो जुन जिम्मेवारी छ त्यस हिसाबले जोडिने म कोसिस गर्नेछु भन्ने म राख्न चाहन्छु। एउटा प्रसङ्ग यहाँ चाहिँ अघि भानु कमरेडले राख्नुभयो कि यो अपाङ्गता भएको क्षेत्रलाई अलिकति बजेटले सम्बोधन गरेन कि साथीहरूलाई थोरै मनमा ठेस लागेको छ भन्ने कोणबाट, त्यस्तै गरी यो चाहिँ रिटर्नी फेडरेसनमा आबद्ध साथीहरूले पनि केही गुनासाहरू राख्नुभयो भन्ने कोणबाट कुराहरू गर्नुभएको छ। मलाई के लाग्दछ भने आफैले यो भाषामा भन्नु कति सुल्टो हो, मेरो आफ्नो स्वभावसँग पनि साथ मेल खाने कुरा होइन। म चाहिँ यो आत्मप्रशंसामा विश्वास गर्दिनँ, आत्मप्रशंसा गर्ने तरिकालाई उचित मान्दिनँ।
मैले आफैले गरेको काम पनि मैले यो गरेँ भन्न मलाई सङ्कोच लाग्छ। यो मेरो आफ्नो चाहिँ एउटा लिमिटेसन यो छ। तर म यहाँहरूसँग के राख्न चाहन्छु भनेदेखि हामीले यसपटक जुन जस्तो परिस्थितिमा बजेट निर्माण गरेका छौँ, यो यसका प्रति हाम्रो समस्त पार्टी पङ्क्तिले, पार्टी निकटका सबै जनसङ्गठनहरूले गर्वबोध नै गर्नुपर्छ। नेकपा एमालेको तर्फबाट चाहिँ नेकपा एमालेको इनिसिएसनमा हो, संयुक्त यो त बजेट त सरकारको बजेट हो, तर चाहिँ खास गरिकन प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको नेता सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र अर्थमन्त्री नेकपा एमालेको तर्फबाट छ। यसको अर्थ के भने बजेट निर्माणमा नेकपा एमालेको अग्रसरता, नेकपा एमालेको लिड रोल छ। त्यस हिसाबले हेर्दाखेरि यो बजेटका प्रति हामीले गर्व गर्नुपर्छ। गिभन सिचुएसनमा गर्न सकिने मध्येको राम्रो बजेट हामीले निर्माण गरेका छौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। बजेटका यावत डिटेल्समा म जान चाहन्न, यहाँले सुनिसक्नु भएको छ, बजेट सुन्नुभएको छ। म आग्रह पनि गर्न चाहन्छु बजेटलाई छलफलको विषय बनाऊ। कहाँ चाहिँ यदि कुन कुन सेक्टरमा के कस्ता विषयहरूलाई यसले चाहिँ जोड दिएको छ भन्ने कुरा हेरौँ भन्नेहरूले एउटा केही आग्रही मानिसहरूले बाहेक आम रूपमा बजेटका प्रति चाहिँ सोसाइटीका सबै सेक्टरको पोजिटिभ रेस्पोन्स पनि हामीले पाएका छौँ। त्यस कारणले यो बजेटका प्रति गर्व गर्नुपर्छ भन्ने म ठान्छु। र अब हामीले बजेट घोषणा मात्रै गरेका छैनौँ, बजेटको प्रभावकारी कार्यान्वयन गरेर नतिजा निकाल्ने हिसाबले हामीहरू काम गर्न चाहेका छौँ। यो चिज पनि सँगसँगै लैजानुपर्छ भन्ने राख्न चाहन्छु। जहाँसम्म अहिले हामी चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि अपेक्षाहरू, जनसङ्गठनका अपेक्षा, विभिन्न वर्ग पेसाका अपेक्षाहरू त असीमित छन् नि। त्यो असीमित अपेक्षाहरूमध्ये आजको अवस्थामा कति सम्बोधन गर्न सक्थ्यौँ त, हामीले त्यति गर्ने हो, त्यस हिसाबले जानुपर्छ। जस्तो राष्ट्र सेवा कर्मचारीहरूको कुरा, पेन्सनको के तलबको कुरा गरौँ, हाम्रो चाहिँ कानुनले चाहिँ तोकेको छ कि हरेक 3 वर्षमा तलब वृद्धि हुनुपर्छ भनेर, पुनरावलोकन हुनुपर्छ भनेर 3 वर्ष भएको छ। तर हामी हाम्रो ट्रेजरीको चाहिँ साइजको कारणले गर्दाखेरि हामी यसपटक तलब वृद्धिमा जान सकेन। चाहँदा चाहँदै पनि सक्दा त हामीले गर्थ्यौँ नि, हामीले नै हो। अहिलेसम्म 25% के तलब वृद्धि, दुई दुईवटा ग्रेड को चाहिँ व्यवस्था गर्ने हामीले नै गरेका थियौँ, जति बेला त्यस प्रकारको सुविधा हामीसँग थियो। अहिले धेरै ठुलो प्रतिकूल परिस्थितिका बिचमा बजेट निर्माण गर्नु परेका हुनाले कतिपय माग मुद्दाहरूलाई चाहे जसरी सम्बोधन गर्न सकिएको छैन, कतिपयमा अलिकति टच मात्रै गरिएको छ, त्यो स्थिति छ। त्यसले गर्दाखेरि भने जस्तो भएन नि भनेर अपाङ्गता क्षेत्रका साथीले अलिकति गुनासो गर्ने कुरालाई म अन्यथा भन्दिनँ, तर चाहिँ यो परिस्थितिको सीमाको कारणले गर्दा यो स्थिति रहेको भन्ने कुरालाई यहाँले बुझिदिनुपर्छ। र हामी अपाङ्गता क्षेत्रको मात्रै होइन, सम्पूर्ण वर्ग व्यवसायका माग मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने हाम्रो त्यो नीति हो। त्यस हिसाबले हाम्रा प्रयासहरू जारी नै रहन्छन्। मुलुकको आर्थिक सामर्थ्यलाई बलशाली बनाउँदै जाने र त्यस क्रममा राज्यको दायित्वलाई पनि अझ विस्तारित गर्ने त्यो ढङ्गले हामी जान सक्छौँ भन्ने त्यो सोचमा हामीहरू छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब रिटर्नी क्षेत्रको साथीहरूले त्यो शब्द कति प्रयोग भयो भएन भनेर चाहिँ हेर्ने एउटा अलग कुरा हो। नभएदेखि अहिलेको बजेटले खास गरी यो चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारबाट अनुभव पुँजी सिप लिएर फर्किनुभएका साथीहरूलाई वा त्यसभित्रै पनि नयाँ सृजनशील ढङ्गले अगाडि बढ्न चाहने साथीहरूलाई अगाडि बढ्नको निम्ति धेरै प्रकारका स्किमहरू चाहिँ अघि सारेको छ। धेरै प्रकारका सुविधाहरू यसले बजेटले प्रबन्ध गरेको छ। ती बजेटका प्रबन्धहरूलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्दा रिटर्निङ फेडरेसनको मातहतमा रहनुभएका वा अरू पनि साथीहरूले प्रशस्त चाहिँ के भनेदेखि उत्पादनशील काममा लाग्न सक्नुहुन्छ, रोजगारी स्वरोजगारीका अवसरहरू सृजना गर्न सक्नुहुन्छ, त्यो त्यस हिसाबले जान सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले शब्दको प्रयोग कति भयो भएन त्यतातिर भन्दा पनि बजेटले समग्रतामा कसरी चाहिँ मुद्दाहरूलाई एड्रेस गरेको छ भन्नेतिर ध्यान दिनुपर्छ होला भन्ने मेरो आग्रह हो। र यति कुरा भनेर म साथीहरूलाई यो पनि आग्रह गर्न चाहन्छु कि बजेटले कुन कुन सेक्टरमा कस्ता कस्ता विषयहरूलाई सम्बोधन गरेको छ छैन भन्ने विषयमा सम्बन्धित जनसङ्गठनले आफ्नो सेक्टरका माग मुद्दाहरूलाई कति सम्बोधन गरेको छ छैन भन्ने हिसाबले त्यसलाई पनि छलफलको विषय यहाँले बनाउनुहोस्। सरकारको नीति कार्यक्रमलाई छलफलको विषय बनाउनुहोस्, बजेटलाई छलफलको विषय बनाउनुहोस्। र अब बजेट निर्माणभन्दा अगाडि सुझाव दिएर यहाँले सहयोग गर्नुभएको थियो भने अब बजेट कार्यान्वयनको चरणमा हामी आइपुगेका छौँ। कार्यान्वयनका चरणमा पनि यहाँहरूकोबाट सुझाव सल्लाहहरू सहयोगहरू रहोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र म यहाँहरूलाई यति भन्न चाहन्छु कि अहिले हामी संयुक्त सरकारमा छौँ। संयुक्त सरकारका आफ्नै सीमाहरू हुन्छन्, लिमिटेसन्सहरू हुन्छन्। त्यो लिमिटेसनका बिचमा पनि हामीले चाहिँ यो सरकारको तर्फबाट जे काम गरेका छौँ, गर्व गर्ने लायक काम गरेका छौँ भन्ने मलाई लाग्छ। तर अहिले यो हाम्रोमा बरु के भइरहेको छ भनेदेखि हामीले गरेका कामहरू, सरकारले गरेका कामहरूका बारेमा तिनको ती सरकारले गरेका राम्रा कामका पक्षमा बोल्न चाहिँ हामीलाई केही कता कता अप्ठ्यारो लाग्ने, त्यो चाहिँ सङ्कोच महसुस हुने, बोल्न नचाहने यस खालको प्रवृत्ति हाम्रो पङ्क्तिमा छ। गुनासो, आलोचना, विरोध त्यो सहज ढङ्गले प्रसारित हुन्छ। राम्रा कामको पक्ष पोषण, त्यसको पक्षमा तर्क गर्ने कुरा, त्यसको लागि प्रचार गर्ने कुरामा चाहिँ हामीमा एक खालको चाहिँ सङ्कोच हुन्छ। त्यस्तो खालको प्रवृत्ति हाम्रो पङ्क्तिमा कता कता हुर्किन खोजेको छ। यो चिजलाई हामीले सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। सरकारले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो सरकारले देखिने लायकका केही महत्त्वपूर्ण काम गरेको छ। पोलिसीमा पनि, प्रोग्राममा पनि र प्र्याक्टिसमा पनि केही महत्त्वपूर्ण कामहरू गरेको छ। जति समय हामी सरकारमा रहन्छौँ, राम्रा कामहरू गर्दै गर्दै रहन्छौँ। भन्न सकिने, बताउन सकिने, गर्व गर्न सकिने कामहरू गर्दै नै अगाडि बढ्छौँ। सरकारलाई त्यसै रूपमा बुझ्नका लागि म चाहिँ कमरेडलाई आग्रह गर्न चाहन्छु। यति भनेर मैले चाहिँ आज खास गरिकन यो आफ्नो उपस्थिति दर्ज गर्ने मेरो मुख्य प्रयोजन हो। यो मेरो मुख्य प्रयोजन चाहिँ यस रूपमा पुरा गरेँ। यहाँहरूले सुनिदिनुहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।